नमस्कार, पीके सर वाइटी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म कर्मचारी सञ्चय कोषको अनलाइन इन्ट्री कसरी गर्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी दिन गइरहेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यस भिडियोको बारेमा केही जिज्ञासा भए आफ्नो कमेन्ट बक्समा कमेन्ट राख्न पनि नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। जसको लागि सबैभन्दा सुरुमा सँग एउटा ब्याङ्क भाउचर हुनु पर्यो, जुन चाहिँ तपाईले ब्याङ्कमा चाहिँ पैसा बुझाएको भाउचर हुन्छ अथवा अनलाइन बुझाउनु भएको छ भने त्यही अनुसारको भाउचर चाहिँ त्यहाँनिर लिनुहोला। अब त्यस पछाडि यहाँ कहिले मिति कहिले र कति पैसा जम्मा गरेको भन्ने कुरा यो टोटल जम्मा गर्नुभएको हुन्छ र तपाईहरुले चाहिँ आफ्नो विद्यालयको चाहिँ कुन शिक्षकको कति कति भयो भन्ने रकम चाहिँ त्यहाँनिर तपाईले जम्मा गर्नुभएको हुन्छ। जस तपाईले पहिला चाहिँ ब्याङ्कमा गएर चाहिँ पैसा बुझाएर चाहिँ भाउचर लिनुपर्ने हुन्छ। अब ब्याङ्क गरिसकेपछि, ब्याङ्कमा बुझाइसकेपछि तपाईले अनलाइन इन्ट्री गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ इपिएफ भनेर चाहिँ यहाँनिर सर्च गर्नुहोला अथवा सञ्चय कोष इपिएफ भनेर यति सर्च गर्नुभयो भने हुन्छ, अथवा सञ्चय कोष भनेर यहाँनिर तपाईले सञ्चय कोष भनेर यहाँ लेख्नुभयो भने पनि यहाँनिर इपिएफ भनेर सञ्चय कोषको चाहिँ एउटा वेबसाइट चाहिँ खुल्ने गर्दछ। यसमा क्लिक गर्नुहोला। त्यस पछाडि त्यसपछि तपाईले अनलाइन सर्भिस भन्ने ठाउँमा यहाँ कर्सर लाने बित्तिकै यहाँनिर लगइन इन्डिभिजुअल, तपाईले आफ्नो व्यक्तिगत हेर्ने भने इन्डिभिजुअलमा लाने, यदि अफिस लगइन गर्ने भने अब यो काम गर्नको लागि अनलाइन इन्ट्री गर्नको त अफिस लगइन गर्नु पर्यो, अफिसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर तपाईले आफ्नो विद्यालयको चाहिँ इमेल र पासवर्ड यहाँ हालेर चाहिँ साइन इन गर्नु। हजुर, यति गरेर तपाईले साइन इन गरिसकेपछि यस्तो कर्मचारी सञ्चय कोषको चाहिँ यहाँनिर यो एउटा स्टेप खुल्नेछ। त्यस पछाडि तपाईले यहाँ प्रोभिडेन्ट फन्डमा चाहिँ यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पश्चात अब तपाईले दुई तीन तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। वेब इन्ट्री गर्न सक्नुहुन्छ अथवा वेब अपलोड गर्न सक्नुहुन्छ। वेब इन्ट्री गरेर गर्दा पनि अब यहाँ तीन तरिकाले चाहिँ हामीले गर्न सकिन्छ। जसको लागि चाहिँ अब तपाईले वेब अपलोड गर्न पनि सक्नुहुन्छ कहिलेदेखि कहिलेसम्मको। त्यस पछाडि चुज फाइल गरेर यहाँनिर एउटा एक्सेल फाइलमा चाहिँ तपाईले बनाएर चाहिँ यहाँनिर गर्न सक्नुहुनेछ। अब सजिलो तरिकाले चाहिँ तपाईले थोरै हुनुहुन्छ भने यहाँनिर वेब इन्ट्रीमा गएर क्लिक गर्नुहोला। वेब इन्ट्रीमा गएर क्लिक गरिसकेपछि यहाँनिर यो कन्ट्रिब्युसन नै हुन्छ। त्यहाँदेखि फ्रम कहिलेदेखि कहिलेसम्मको भनेको 82, अब अघिको मैले बिलमा यहाँनिर 82 कार्तिकदेखि 82 पौषसम्मको चाहिँ यो गरेको छ। अब यसको लागि चाहिँ त्यस पछाडि 82 कार्तिक छान्नु होला, यता 82 कार्तिकै यहाँ रहन्छ, 82 कार्तिकदेखि पुससम्मको। अब त्यस पछाडि चाहिँ तपाईँले यहाँ पिएफ नम्बरमा चाहिँ आफ्नो विद्यालयका कर्मचारीहरूको चाहिँ पिएफ नम्बर हुन्छ, कर्मचारी सञ्चय कोष नम्बर, त्यो नम्बर चाहिँ तपाईँले यहाँनिर इन्ट्री गर्दै जानुहोला। यहाँ राख्ने बित्तिकै यहाँनिर शिक्षकको नाम आउँछ। त्यस पछाडि यहाँ एमाउन्ट कति हो यहाँनिर चाहिँ एमाउन्ट हाल्नु होला। एमाउन्ट हालिसकेपछि यहाँनिर एड न्यू रेकर्ड भनेको छ, यहाँनिर यो एड न्यू रेकर्ड भनेकोमा यहाँ क्लिक गर्नु होला। यहाँ टोटल उहाँको यस्तो बस्छ। फेरि अर्कोजनाको पिएफ नम्बर हाल्नु होला। यसो गर्दै गर्दै तपाईँहरूले सम्पूर्ण शिक्षकहरूको चाहिँ पिएफ नम्बर चाहिँ यहाँनिर राख्दै अनि एमाउन्ट हाल्दै टोटल गर्नु होला। यसरी तपाईँले PF number does not belongs to this office भनेर यो तपाईँले सुरुमा जुन विद्यालयमा काम गर्नुभएको छ त्यो विद्यालयमा इन्ट्री हुन्छ। यसरी अरू कुनै नयाँ शिक्षकहरू सरुवा भएर आउनुभएको छ भने उहाँको यस्तो देखाउँछ। यस्तो देखायो भने केही फरक पर्दैन, ओके गरिदिनु होला। त्यस पछाडि उहाँको एमाउन्ट हाल्दै जानु होला। जतिजना शिक्षकहरूको स्थायी शिक्षकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सञ्चय कोष कट्टी गर्नुपर्ने, उहाँ सबैको यसरी रकम हाल्दै जानु होला। यहाँ तल हेर्नु त टोटल एमाउन्ट चाहिँ 86,208 भनेर यहाँनिर आयो र यो तपाईँहरूले जम्मा गर्नुभएको पैसा नि यो ठ्याक्कै मिल्नुपर्छ, एक पैसा पनि तलमाथि अथवा एक रुपियाँ पनि तलमाथि हुनु हुँदैन। 86,208 यहाँ पनि ठ्याक्कै मिल्यो। त्यस पछाडि यहाँ तपाईँले जम्मा गर्नुभएको पनि 86,208 भनेपछि ट्याक्कै सबै मिलिसक्यो। यति गरिसकेपछि तपाईँले अब यहाँ सबमिट भनेर यहाँ क्लिक गर्नुहोला, are you sure भन्छ, ओके गरिदिनु होला। त्यस पछाडि यहाँनिर यो सबमिट भइसक्यो। सबमिट भएर चाहिँ यहाँ तपाईँको एउटा नयाँ यो रेसिपिएन्ट नम्बर भनेर एउटा नम्बर हुन्छ, यो नम्बर याद गर्नुहोला अथवा यहाँ फोटो पनि खिच्न सक्नुहुन्छ। लास्टमा 799 भएको यो नम्बर छ। यति गरिसकेपछि अब तपाईँले दोस्रो स्टेपमा यो इन्ट्री गरिसकेपछि वेब अपलोड गरेर तीन तरिकाले गर्न सकिन्छ। तपाईँलाई मैले वेब इन्ट्रीकै तरिका सिकाएँ। त्यस पछाडि अब तपाईँ जानुपर्ने हुन्छ यो ब्याङ्क ट्रान्जेक्सन इन्ट्री भन्ने ठाउँमा जानुपर्छ। ब्याङ्क ट्रान्जेक्सन इन्ट्रीमा जाने, यहाँ कन्ट्रिब्युसन नै अघिको छान्ने हो। त्यस पछाडि यहाँनिर भनेको 799, अघि लास्टमा 799 भएको थियो नि, यो रकम हाल्ने बित्तिकै यहाँ टोटल एमाउन्ट देखाउँछ, 86,208 भनेर यहाँ टोटल एमाउन्ट देखाउँछ। अब ब्याङ्क डिपोजिट डेट भनेको छ, यो डेट पनि ठ्याक्कै तपाईँले हाल्नुपर्ने हुन्छ। यहाँ भएको डेट हेर्नु होला, यहाँ कहिले छ 82 10 11मा चाहिँ भएको छ भनेपछि यहाँनिर यहाँ तपाईँले पनि यहाँ डेट पनि लेख्नुपर्ने हुन्छ। यो डेटमा क्लिक गरेपछि यसरी 82 10 भनेको माघ भएको 11 गते चाहिँ इन्ट्री भएको छ, ठ्याक्कै 82 10 11 भनेर यहाँ हाल्नु होला। त्यस पछाडि एमाउन्ट डिपोजिट ब्याङ्क भनेको तपाईँले कुन ब्याङ्कमा गर्नुभएको छ, जस्तै मैले यो गरेको भनेको यहाँनिर नबिल ब्याङ्कबाट इन्ट्री गरेको, यहाँनिर त्यही ब्याङ्क छान्नु होला। त्यस पछाडि यहाँ ब्रान्च भनेको चाहिँ यो कान्तिपत्नी भनेर आउँछ, यहाँ जुन देखाएको छ त्यो भर्नु होला। त्यस पछाडि ब्याङ्क ट्रान्जेक्सन आइडी भनेको छ, यसमा चाहिँ यो डिसी नम्बर हाल्नु होला। यहाँ लेखेको छ यो DC 11693 भनेको छ, DC 11693, DC 11693 भनेर यहाँ हेर्नु होला। फेरि चेक गर्नु होला, यो मिस्टेक हुनु हुँदैन। DC 11693 भनेको छ, यहाँ पनि तपाईँले DC 11693 भनेर यो डिसी नम्बर हाल्नु होला। त्यस पछाडि यहाँनिर सबमिट भनेको छ, यो सबमिटमा क्लिक गरिदिने हो। यो सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँहरूको इन्ट्री भइसक्यो। यहाँनिर तपाईँहरूको विद्यालयको नामहरू यहाँ देखाउँछ, यहाँ तल चाहिँ कसको रकम कति जम्मा भयो भन्ने कुरा यहाँ देखाउँछ। अब यसलाई सेभ एज पिडिएफ पनि गर्न सक्नुहुन्छ। तपाईँले प्रिन्टर छ, डाइरेक्ट जोड्नु भएको कम्प्युटर छ भने डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले कुनै ठाउँमा चाहिँ भिडियो यसलाई सेभ गरेर पनि राख्न सक्नुहुनेछ। भिडियोमा यति नै। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, बाई।